आजभन्दा ठिक 56 वर्ष अघि सन् 1969 जुलाई 20 मा अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ र एडविन बज एल्ड्रिनले अपोलो 11 मिसन अन्तर्गत चन्द्रमामा अवतरण गरेर इतिहास रचेका थिए। अवतरणको करिब 6.5 घण्टापछि आर्मस्ट्रङ चन्द्रमाको सतहमा हिँड्ने पहिलो व्यक्ति बने। आफ्नो पहिलो पाइला टेक्दै गर्दा आर्मस्ट्रङले भनेको त्यो प्रसिद्ध वाक्य आज पनि इतिहासमा अमर छ। यो मानिसको लागि एक सानो पाइला हो, तर मानव जातिको लागि एक विशाल छलाङ हो। अपोलो 11 मिसन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सन् 1960 को दशकको अन्त्यसम्ममा चन्द्रमामा मानिस उतार्ने राष्ट्रिय लक्ष्य घोषणा गरेको 8 वर्षपछि सफल भएको थियो। सन् 1972मा सम्पन्न अपोलो 17 चन्द्रमामा मानव पठाउने अन्तिम मिसन थियो। चन्द्रमामा अन्तरिक्ष यात्री पठाउने अमेरिकी प्रयासको सुरुवात राष्ट्रपति केनेडीले 25 मे 1961मा अमेरिकी संसदको एक विशेष संयुक्त सत्रलाई गरेको सम्बोधनबाट भएको थियो। उनले भनेका थिए, मलाई विश्वास छ यो राष्ट्रले यो दशकको अन्त्य हुनु अघि चन्द्रमामा मानिसलाई अवतरण गराउने र उसलाई सुरक्षित रूपमा पृथ्वीमा फर्काउने लक्ष्य हासिल गर्न आफूलाई प्रतिबद्ध गर्नुपर्छ। त्यस समय अमेरिका अन्तरिक्ष विकासमा सोभियत संघभन्दा पछाडि थियो र शीत युद्धको त्यो युगमा केनेडीको यो साहसिक प्रस्तावलाई भव्य स्वागत गरियो। तर यो यात्रा सहज थिएन। 27 जनवरी 1967मा फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा एक दुखद दुर्घटना भयो, जहाँ प्रक्षेपण प्याडमा परीक्षणको क्रममा अपोलो अन्तरिक्ष यानमा आगलागी हुँदा 3 अन्तरिक्ष यात्रीको मृत्यु भयो। यस्तो ठूलो धक्काका बावजुद राष्ट्रिय aeronautics and space administration NASA र यसका हजारौं कर्मचारीहरू पछि हटेनन् र लक्ष्य प्राप्तिका लागि निरन्तर अगाडि बढे। सन् 1966मा पहिलो मानवरहित अपोलो मिसनको सफल परीक्षणपछि अक्टोबर 1968मा पहिलो मानवसहितको मिसन अपोलो 7ले पृथ्वीको परिक्रमा गर्यो। सोही वर्षको डिसेम्बरमा अपोलो 8ले 3 अन्तरिक्ष यात्रीलाई चन्द्रमाको टाढाको भागसम्म पुर्याएर फिर्ता ल्यायो। मार्च 1969मा अपोलो 9ले पहिलो पटक पृथ्वीको कक्षमा लुनार मोड्युलको परीक्षण गर्यो भने मे महिनामा अपोलो 10 का 3 अन्तरिक्ष यात्रीले जुलाईको निर्धारित अवतरण मिसनको पूर्वाभ्यास स्वरूप चन्द्रमाको पूर्ण परिक्रमा गरे। यी सबै सफल मिसनहरूले अपोलो 11 को ऐतिहासिक सफलताको आधार तयार पारेका थिए। अन्तरिक्ष मिसनको यो ऐतिहासिक दिनमा बिर्सनै नसकिने नाम हो लाइका। हामीले अन्तरिक्ष यात्रा र अन्तरिक्ष यात्रीसँग सम्बन्धित धेरै समाचारहरू सुनेका छौँ। हालै शुभांशु शुक्ला अन्तरिक्षबाट फर्किए भने त्यसअघि सुनिता विलियम्स 9 महिनासम्म अन्तरिक्षमा फसेको खबरले विश्वभर चर्चा पायो। विगत 6-7 दशकदेखि विश्वका शक्तिशाली देशहरूबीच अन्तरिक्षमा आफ्नो प्रभाव बढाउने होडबाजी चलिरहेको छ। तर आजभन्दा करिब 68 वर्ष पहिले जब अमेरिका र रुस जस्ता देशहरू आफ्नो प्रारम्भिक मिसन सुरु गर्दै थिए, त्यतिबेला एउटा कुकुर पहिलो अन्तरिक्ष यात्री बनेको थियो र सारा सोभियत संघको हिरो बनेको थियो। त्यो कुकुरको नाम थियो लाइका। सन् 1957मा रुस तत्कालीन सोभियत संघले करिब 3 वर्षको एउटा कुकुरलाई रकेटमा राखेर अन्तरिक्षमा पठायो। त्यसैले उसलाई रकेट डग पनि भनिन्छ। मस्को सडकमा घुम्ने लाइकाको वास्तविक नाम कुद्रायावका थियो, जसको रुसी भाषामा अर्थ घुम्रिएको हुन्छ। तर अन्तरिक्षमा गएपछि संसारले उसलाई लाइका नामले चिन्यो। सोभियत अन्तरिक्ष वैज्ञानिकहरूले लाइकालाई मस्को सडकबाट उठाएका थिए। उसलाई छनौट गर्नुको कारण थियो ऊ सानो, शान्त र कठिन परिस्थितिमा बाँच्न सक्ने स्वभावको थियो। स्पुत्निक 1 को सफलतापछि तत्कालीन सोभियत प्रधानमन्त्री निकिता खुश्चेभले आफ्ना वैज्ञानिकहरूलाई अर्को अन्तरिक्ष यानमा कुकुर पठाउन निर्देशन दिए। यो निर्देशनपछि हतारमा स्पुत्निक 2 को योजना बनाइयो, जसमा कुकुरका लागि एउटा छुट्टै क्याप्सुल थियो। 3 नोभेम्बर 1957मा लाइकालाई स्पुत्निक 2बाट प्रक्षेपण गरियो। क्याप्सुलमा खाना, पानी र नरम भित्ताहरू थिए, तर यसको फिर्ताको कुनै योजना थिएन। लाइकालाई अन्तरिक्षबाट फिर्ता ल्याउने बारे कहिल्यै सोचिएन। त्यसैले प्रक्षेपणसँगै लाइका इतिहास बन्न पुग्यो। जब वैज्ञानिकहरूले लाइकालाई यानमा राख्दै थिए, उनीहरूलाई थाहा थियो कि उनीहरूले उसलाई अन्तिम पटक जीवित देखिरहेका छन्। लन्डनको विज्ञान संग्रहालयका डग मिलार्डले सन् 2017मा बीबीसीलाई भनेका थिए, लाइकाको अन्तरिक्ष उडान एकतर्फी वान वे थियो। एकपटक यान प्रक्षेपण भएपछि उसको फिर्ताको कुनै सम्भावना थिएन। स्पुत्निक 2 अन्तरिक्षमा पुगेपछि सोभियत संघले यसलाई विश्व सामु ठूलो सफलताका रूपमा प्रस्तुत गर्यो। सोभियत अधिकारीहरूले दावी गरे कि लाइकाले अन्तरिक्षमा एक हप्ता रमाइलोसँग बितायो र त्यसपछि उसलाई शान्तिपूर्वक मृत्यु दिइयो। तर यो दावी झुटो थियो।
सन् 2002मा सार्वजनिक एक रिपोर्टले खुलासा गर्यो कि लाइकाको मृत्यु अन्तरिक्षमा पुगेको 5 देखि 7 घण्टाभित्रै अत्यधिक गर्मी र आतंकका कारण भएको थियो। प्रक्षेपणको क्रममा यानको तापक्रम अनियन्त्रित रूपमा बढेको थियो, जसलाई उसले सहन गर्न सकेन। स्पुत्निक 2 मिसन सोभियत संघका लागि अन्तर्राष्ट्रिय स्तरमा ठूलो सफलता थियो। मिसनका वैज्ञानिकहरूसँगै लाइका पनि सम्पूर्ण सोभियत संघमा हिरो बन्यो। यसले अन्तरिक्ष दौडमा सोभियत संघलाई आफ्नो प्रतिद्वन्दी अमेरिका भन्दा धेरै अगाडि पुर्यायो, तर यो सफलताको पछाडि एक निर्दोष जनावरको पीडा लुकेको थियो। 3 नोभेम्बर 1957मा जब लाइकाको शरीरमा आयोडिनको घोल लगाएर उसलाई अन्तरिक्षमा पठाइयो, विश्वको ठूलो वर्गले यसको विरोध गर्यो। सोभियत, रुस र विश्वका अन्य धेरै भागमा यसलाई एक अमानवीय कार्य मानियो, जसमा आफ्नो वैज्ञानिक प्रयोगका लागि एक निर्दोष कुकुरको बलि दिइयो। बेलायतमा मानिसहरूले एक घण्टा मौन धारण गरेर यसको विरोध गरे, किनभने सबैलाई थाहा थियो कि ऊ कहिल्यै फर्किने छैन। सोभियत अधिकारीहरूले लाइकाको बलिदानले उनीहरूको अन्तरिक्ष प्रविधिलाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताए। लाइका रुसमा यति प्रख्यात भयो कि उसको सम्मानमा देशभरि शालिगहरू बनाइए। उसको नाममा चुरोटका ब्रान्डहरू समेत बजारमा आए। आज पनि अन्तरिक्ष विज्ञानको दुनियाँमा लाइकालाई अन्तरिक्षमा पहिलो कुकुरको रूपमा सम्मानका साथ सम्झिन्छ। अन्जानमा लाइकाले आफ्नो ज्यान दिएर विज्ञान र अन्तरिक्ष दौडमा यस्तो भूमिका निभायो, जसले उसलाई सधैँका लागि अमर बनायो।